धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषकज्यूलाई। त्यसै गरी आजको यो 17औं लोकतन्त्र गणतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता आदरणीय दाई रिन्छेन तामाङज्यू, त्यसै गरी केन्द्रीय सभाबाट पाल्नुभएका हाम्रा केन्द्रीय सदस्य अतिथिज्यूहरू लगायत विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका हाम्रो ड्यासमा आसीन अतिथिगणहरू तथा आजको यो 17औं लोकतन्त्र गणतन्त्र दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निमित्त तपाईँको व्यस्तताको बावजुद पनि यहाँसम्म आउनुहुने तपाईँ सम्पूर्ण मेरा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा आजको यो 17औं लोकतन्त्र गणतन्त्र दिवस कार्यक्रमलाई एउटा सोसल मिडियाको थ्रुबाट देश विदेशमा पुर्याउनको निमित्त सहयोग गर्नको निमित्त उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू, आजको यस कार्यक्रमलाई एउटा सुरक्षा प्रदान गर्नको निमित्त हाम्रो कार्यक्रम स्थलसम्म आइदिनुभएका हाम्रा सुरक्षाकर्मी दाजुहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी आज निकै नै ऐतिहासिक समयमा रहेको छौँ। पक्कै पनि मैले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिन चाहे, किनभने यो देशमा लोकतन्त्र गणतन्त्रको कुरा गर्दाखेरि उहाँलाई नसम्झिकन यो देशमा स्थापित लोकतन्त्र गणतन्त्र पूर्ण हुन पक्कै पनि सक्दैन। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 1972 देखि उहाँले आफ्नो व्यक्तिगत रूपमा यो देशमा रहेका सम्पूर्ण मूलवासी मङ्गोल लगायत यो देशमा रहेका सम्पूर्ण समुदायको निमित्त चाहिँ एउटा राजतान्त्रिक व्यवस्था भन्दा पनि लोकतान्त्रिक व्यवस्था आउनु चाहिँ अत्यन्त आवश्यकता रहेको कुरालाई उहाँले व्यक्तिगत रूपमा उजागर गर्दै आइराख्नु भएको थियो। उहाँले आफ्नो व्यक्तिगत रूपमा विभिन्न थ्रोबाट चाहिँ लोकतन्त्रको वकालत गर्ने क्रममा उहाँले 1989 जनवरी 1 तारिकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक दल खोलेर सशक्त रूपमा लोकतन्त्रको आवाज उठाउने नेपालको एकमात्र लोकतन्त्रवादी नेता महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोल्नु भएको थियो। उहाँले उक्त राजनीतिक दल खोलेर उहाँको राजनीतिक दलको मेन एजेन्डा भनेको नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ अगाडि बढाएर उहाँले आफ्नो राजनीतिक यात्रालाई अगाडि बढ्दै बढाउँदै आइराख्नु भएको थियो। पक्कै पनि अहिले लोकतन्त्र तथा गणतन्त्रको कुरा आउँदाखेरि पक्कै पनि यहाँ कम्पेयर अवश्य पनि हुन्छ, किनभने लोकतन्त्र भन्ने बित्तिकै राजतन्त्रको कुरा पनि आउँछ नि त नि। हाम्रो नेपालको समग्र 80% अहिन्दू मूलवासी मङ्गोल समुदायले चाहिँ मलाई लाग्छ अझै पनि लोकतान्त्रिक व्यवस्थामा चाहिँ के हुनुपर्छ, राजतान्त्रिक व्यवस्थामा चाहिँ के थियो भन्ने कुरालाई पक्कै पनि तपाईँहरूले निर्क्योल गर्न सकिरहेको अवस्था छैन। हिजोको समयमा यो देशमा राजतन्त्र हुँदाखेरि राजाको शासन पद्धति चल्थ्यो। एउटा रानीको गर्भबाट जन्मिने बित्तिकै उसलाई राजकुमारको उपाधि पाउँथ्यो भने राजा बन्ने अधिकार चाहिँ एउटा रानीको गर्भबाट जन्मिने बित्तिकै त्यो रानीको गर्भबाट जस्तो सुकै जन्मियोस्, ऊ अपाङ्ग, लुलो, लङ्गडो जस्तो सुकै जन्मियो भने उसलाई चाहिँ राजा बन्ने अधिकार थियो राजतान्त्रिक व्यवस्थामा। आम सर्वसाधारण जनताले कहिले पनि एउटा राम्रो शासन व्यवस्था भएको र आफ्नो देशमा आफू बाँचेको एउटा अनुभव चाहिँ गर्न सक्ने वातावरण त्यतिखेर थिएन। किन भन्दाखेरि त्यतिखेर आफ्नो अधिकारको निमित्त बोल्दाखेरि आफ्नो अस्तित्व अधिकारको निमित्त बोल्ने एउटा वातावरण नै थिएन। त्यो वातावरणलाई वातावरण बनाउनको निमित्त त्यो साँघुरोलाई एउटा खुल्ला रूपमा आफ्नो स्वतन्त्र आवाज उठाउनको निमित्त चाहिँ यो देशमा लोकतन्त्र आवश्यकता छ। लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनताको निमित्त गरिने एउटा शासन व्यवस्थालाई चाहिँ हामी लोकतन्त्र भनेर चिनिन्छौँ। पक्कै पनि गोपाल गुरुङको त्यो महान सङ्घर्षपछि यो देशमा लोकतन्त्र स्थापित भइसकेको छ र हामी लोकतन्त्र स्थापित भएर पनि हामी 17औं लोकतन्त्र गणतन्त्र दिवसलाई चाहिँ हामी यो नुवाकोटको रानी पौवा बजारमा चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गराउन गइरहेको छौँ। पक्कै पनि गोपाल गुरुङको त्यो महान त्याग र सङ्घर्षलाई यो देशको मूलवासी मङ्गोलहरूले कहिले पनि भुल्नु हुँदैन, किनभने उहाँले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त नभएर यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलका भावी आउने सन्तान र सन्ततिलाई पनि यो देशको मालिक बनाउनुपर्छ, यो देशको शासक बनाउनुपर्छ भन्ने अभियान उहाँले आफ्नो स्वार्थको निमित्त राखेको थिएन। त्यसैले हामी यो देशको मूलवासी मङ्गोलहरूले यो कुरालाई चाहिँ बेलैमा चिन्तन मनन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु। पक्कै पनि यो देशमा अधिकार पाउनुपर्छ भनेर खुलेआम रूपमा आफ्नो आवाजहरू चाहिँ बुलन्द रूपमा अगाडि बढाउने एउटा वातावरण सिर्जना भएको थियो, सिर्जना भइरहेको छ। पक्कै पनि हिजो राजतन्त्रको समयमा त्यो थिएन। हामी राजतन्त्रको समयमा राजाले जुन शासन व्यवस्था हामीमाथि लादियो त्यही कुरालाई चाहिँ हामी स्वीकार गरेर बस्नुपर्ने अवस्थाहरू थियो। जब नेपालमा लोकतन्त्र स्थापित भयो, लोकतन्त्र स्थापित भइसकेसँगै नेपालको मूलवासी मङ्गोलहरूको मात्रै नभएर यो देशमा रहेका 20% खस आर्य बाहुन क्षेत्रीयहरूको पनि एउटा सुनौलो बाटो, सुनौलो अवसरहरू खोलेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। अहिलेको यो 21औं शताब्दीमा आइसकेपछि अहिले यो देशका विभिन्न शासक वर्गहरू विभिन्न पदमा विभिन्न ओहदामा रहेको छ। अहिले यो देशमा चाहिँ यो व्यवस्था चाहिँ के कारणले हुँदा उनीहरू चाहिँ अहिले यो देशको राष्ट्रपति प्रधानमन्त्री भयो भन्दाखेरि यो चाहिँ लोकतान्त्रिक व्यवस्थाको कारणले चाहिँ उनीहरू अहिले यो देशको राष्ट्रपति प्रधानमन्त्री जस्तो ठाउँमा महत्त्वपूर्ण ओहदामा चाहिँ यो देशको बाहुन क्षेत्रीयहरूले पनि हालीमुली गरेर खाइरहेको अवस्था छ। यो तपाईँ हामीले प्रत्यक्ष रूपमा देखेको कुरा हो। हिजो गोपाल गुरुङज्यूले लोकतन्त्रको आवाज उठाउँदाखेरि हाम्रो नेपालको सबैले चिनिने नेता एमाले पार्टीको हाम्रो केपी शर्मा ओली भन्ने मान्छेले भन्नुहुन्थ्यो अरे त्यतिखेर मैले सङ्गठनको दाइहरूले धेरै कुराहरू सुनाउनुहुन्थ्यो। त्यतिखेरको समयमा गोपाल गुरुङले चाहिँ यो देशमा लोकतन्त्र आउँछ, लोकतन्त्र लिएर आउनुपर्छ भन्दाखेरि चाहिँ गोपाल गुरुङले नेपाल भन्ने देशमा लोकतन्त्र लिएर आउनु भन्नु र बैलगाडा चढेर अमेरिका जानु भन्नु चाहिँ एउटै कुरा हो। नेपालमा कहिले पनि लोकतन्त्र आउँदैन भन्ने मान्छेहरू अहिले लोकतान्त्रिक व्यवस्थामा बसेर हालीमुली गरेर खाइरहेको अवस्था तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। त्यसैले गोपाल गुरुङले उठाएको यो लोकतन्त्रको आवाजले नेपालको समग्र 80% अहिन्दू मूलवासी मङ्गोलको भन्दा पनि 20% खस आर्य बाहुन क्षेत्रीयहरूको जीवनलाई एउटा परिवर्तन गर्ने बाटो, जीवनलाई सुनौलो बनाउने बाटो चाहिँ भइरहेको अवस्था छ। किनभने यो देशमा लोकतन्त्र स्थापित हुनुपर्छ भन्ने पहिलो महान व्यक्ति नै गोपाल गुरुङ हुनुहुन्थ्यो। अहिले हामी बीच समयमा आएर के बुझ्छौँ भने यो देशमा लोकतन्त्र भनेको त माओवादीले जन्माएको हो, लोकतन्त्रको सुरुमा आवाज उठाउने पार्टी भनेको नै माओवादी भनेर चिनिन्छ। तर यो कदापि यो यथार्थ कुरा होइन। तपाईँ राजनीतिक रूपमा चेतनशील बन्नुहोस्, आफ्नो अध्ययनलाई अलिकति बढाउनुहोस्। यो देशमा लोकतन्त्र चाहने व्यक्ति को रहेछ भन्ने कुरा तपाईँ हामीले बेलैमा बुझ्नुपर्ने हुन्छ। भर्खर भर्खर 2052 सालमा जन्मेको माओवादीले लोकतन्त्र लिएर आएको भन्ने कुरामा तपाईँ हामी विश्वस्त हुनु हुँदैन। किनभने गोपाल गुरुङले मैले अघि नै भनिसकेँ, उहाँले व्यक्तिगत रूपमा 1972देखि लोकतन्त्रको आवाज उठाएको थियो। उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ नभइकन अब साङ्गठनिक रूपमा चाहिँ आवाज उठाउनुपर्छ भनेर 2045 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलेर सशक्त रूपमा आवाज उठाएको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै पनि अब यो देशको मूलवासीहरूलाई मानसिक रूपमा एकदम दृष्टिविहीन बनाइसकेको छौँ। हामी आँखा छौँ, देख्न सक्दैनौँ, मुख छ, बोल्न सक्दैनौँ। अब बोल्ने अभ्यास, बोल्ने प्र्याक्टिस तपाईँहरूले गर्नुपर्छ। यो देशको कालोलाई कालो, सेतोलाई सेतो, दुधलाई दुध, पानीलाई पानी भन्ने एउटा आँट साहस चाहिँ यो देशको मूलवासी मङ्गोलहरूले अब गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ हामीले राजनीतिक रूपमा दृष्टिविहीन बनाएकै कारणले गर्दा हाम्रो हिजो बाबुबाजेदेखि नै एमाले माओवादी काङ्ग्रेसको झन्डा बोकेर हाम्रो भावी आउने सन्तान र सन्ततिको भविष्यलाई चाहिँ निमोटिरहेको अवस्था छ। त्यही भएर हाम्रो यो देशको मूलवासी मङ्गोलहरू अब राजनीतिक रूपमा चेतनशील हुनुपर्छ। तपाईँले बुझ्नुपर्छ, छुट्याउनुपर्छ आफ्नो अधिकारको निमित्त कुन चाहिँ राजनीतिक दलले बोलिरहेको छ, कुन चाहिँ राजनीतिक दल आफ्नो निमित्त रहेछ भन्ने तपाईँहरूले छुट्याउन सक्नुपर्ने बेला आइसकेको छ। अहिले नेपालमा चलेको विभिन्न राजनीतिक दल एमाले, माओवादी, काङ्ग्रेस भन्नेहरू लोकतन्त्र विरोधी तत्त्वहरू हुन्। तपाईँहरूले बाहिर देख्दाखेरि उनीहरू लोकतन्त्रलाई समर्थन गर्छ, लोकतन्त्र बचाउनुपर्छ, तर भित्रभित्र उनीहरूले लोकतन्त्रलाई सकाउन लागिरहेको छ। किनभने यो देशमा लोकतन्त्र सकिने बित्तिकै राजतन्त्र आउँछ। राजतन्त्र भनेको चाहिँ हामी अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ एउटै चिहान हो। राजतन्त्र हुने बित्तिकै हामी यो देशका मूलवासी मङ्गोलहरूले सुनौलो, हाम्रो सुनौलो भविष्य, हाम्रो बालबच्चाको सुनौलो एउटा अवसरहरू कुण्ठित हुन्छ। त्यही भएर हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले लोकतन्त्रलाई बचाउनुपर्छ। लोकतन्त्रलाई चाहिँ एउटा आधार मानेर, लोकतान्त्रिक पद्धतिलाई आधार मानेर हामी अगाडि बढ्नुपर्छ। चुनावी प्रक्रियाबाट नै हामी अगाडि जाने हो। आफ्नो निमित्त शासन व्यवस्था चुनावी प्रक्रियाबाट नै हुने हो। तपाईँहरूलाई पक्कै पनि समयको पाबन्दी छ। पक्कै पनि म त यो नुवाकोट जिल्लाको अध्यक्षको नाताले पनि पक्कै पनि यो रानीपौवा बजारमा फेरि पनि अब कार्यक्रमहरू लिएर म आउन पनि सकिन्छ। त्यसैले अब आउने 84को चुनावमा चाहिँ तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँहरूको अमूल्य मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले जिताउनु भयो भने पक्कै पनि असली लोकतन्त्रको प्रत्याभूति तपाईँहरूले गर्न पाउनुहुनेछ भन्ने कुरा राख्दै पक्कै पनि तपाईँहरू कार्यक्रमको अन्त्यसम्म रहनुहोला, अन्त्यसम्म बसिदिनुहोला। हाम्रो स्टेजमा हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ। पक्कै पनि हाम्रो प्रमुख अतिथिको युगान्तकारी एउटा विशेष सम्बोधनलाई सुन्नुपर्नेछ। तपाईँहरू कार्यक्रमको अन्त्यसम्म बसेर साथ सहयोग गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै भोलिको बसाइहरूमा पनि म तपाईँहरूसँग भेट्ने एउटा बाचा बन्धनहरू बस्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालकज्यू। र यो आज मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन लागेको यो 17औं गणतन्त्र दिवस कार्यक्रम सभालाई शोभा बढाइराख्नुहुने आजको सभाध्यक्ष महोदय, प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने आजको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता प्रभावशाली युवा नेता रिन्छेन तामाङज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि नेता तथा नेत्रीगण ज्यूहरू, विभिन्न जिल्ला र प्रदेशबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, नगरसभा, गाउँसभा र वडासभाबाट पाल्नुहुने पदाधिकारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, मिडियाका पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू र यो 17औं गणतन्त्र दिवसलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्न हुने तपाईँ सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज साँच्चीकै पनि ऐतिहासिक दिन, यो देशमा 240 वर्षको एउटा केन्द्रीकृत जुन राज्य व्यवस्था र जुन राज्य व्यवस्थालाई बृहत नेपालीहरूले लडेर हासिल गर्नुभएको यो गणतन्त्र दिवसलाई भव्य रूपमा सम्पन्न पार्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। र यो गणतन्त्र, यसै गरी यो धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापनाको लागि यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले सन् 1972 देखि यो नेपालमा केन्द्रीकृत यो राजतन्त्रात्मक व्यवस्था होइन, यो मुलुकमा लोकतन्त्र अथवा गणतन्त्र हुनुपर्छ भनेर उहाँले चाल्नु भएको कूटनीतिक र रणनीतिक चालबाट बृहत नेपाली जनताहरूले लडेर आएको यो गणतन्त्र दिवस यो मनाउन गर्दाखेरि मलाई अत्यन्त खुसी लागिराखेको छ। पक्कै पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि अत्यन्त खुसी छ भन्ने मलाई लागेको छ। र यो उत्सव, यो हो महान पर्व, महान चाड, हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलीहरूले जितेर लडेर यो राज्य व्यवस्थालाई फ्याँकेको दिन भएको कारणले गर्दाखेरि मलाई अत्यन्त गर्व लागिराखेको छ। र म तपाईँको माझमा धेरै कुराहरू राख्न चाहन्न र अहिले हुन त म गायक त होइन, तर तपाईँको माझमा म एउटा छोटो केही हरफ गीत गाउन चाहन्छु। पक्कै पनि तपाईँहरूले स्वीकार्नुहुनेछ भन्ने मलाई लागेको छ र स्वीकार्नुहोला केही हरफ छोटो गीत। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। भोलिका सन्ततिको आधार खोज्दैछु म, भोलिको सन्ततिको आधार खोज्दैछु म, आधार नै नरहे तिमी कहाँ रहन्छौ, यहाँ देशको छ चिन्ता। धन्यवाद। र म छोटो आफ्नो मन्तव्यलाई पनि छोटो एक खरब म तपाईँको माझमा राख्न चाहन्छु। र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन यो गणतन्त्र दिवस जुन बागमती प्रान्तीय सभाले आयोजना गरिराखेको यो लोकतन्त्र अथवा गणतान्त्रिक व्यवस्थालाई, यो गणतन्त्र दिवसलाई आफ्नो प्राणभन्दा प्यारो ठान्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो ढिलै भए पनि 2568औँ बुद्ध जयन्ती र यो आजको गणतन्त्र दिवसको पावन अवसरमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी मैले अघि भनिहालेँ, हामीले ऐतिहासिक सफलता प्राप्ति गरेको आजको दिन यो देशको एउटा जन्जिरलाई तोडेर हामी यो देशमा स्वतन्त्र भएको दिन, जुन जन्जिरहरूलाई हामीले तोडेर हामी आज स्वतन्त्र भएका छौँ। हामीले जहाने राजा राणातन्त्र जुन 104 वर्ष राणाले चलाएर यो देशलाई अगाडि बढाउन र यो देशको बहुत बृहत् जनतालाई एउटा अगाडि बढ्न नदिने जुन 104 वर्षको हामीले राणातन्त्रलाई पनि हामीले तोड्यौँ। त्यसै गरी 240 वर्षको यो राजतन्त्रात्मक व्यवस्थालाई पनि हामीले आम नेपाली जनताहरू मिलेर तोडेको छ। र अझै पनि यो देशमा यस्तो एउटा जन्जिर छ, जुन दासत्वको जन्जिरले यो देशलाई सर्वाङ्गीन विकासको बाटोमा लाग्नको निमित्त रोकिराखेको अवस्था छ। र त्यो जन्जिरलाई तोड्नको निमित्त पनि आम नेपाली जनतालाई अथवा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो अन्तिम दासत्वको जन्जिरलाई तोडाउनको निमित्त पनि साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। र विशेष गरी म धेरै समय लिन चाहन्न। यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू हुनुहुन्छ, केन्द्रबाट पाल्नुभएका, प्रदेश सभाबाट पाल्नुभएका प्रभावशाली युवा नेता तथा नेतृगणज्यूहरू हुनुहुन्छ। उहाँहरूको ऐतिहासिक सम्बोधन सुन्नको निमित्त हामी पक्कै पनि आतुर छौँ भन्ने मलाई लागेको छ। भन्दै पुनः यो बुद्ध जयन्ती तथा यो गणतन्त्र दिवसको पावन अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
प्रमुख अतिथिको रूपमा पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य तथा एमएनओको प्रवक्ता आदरणीय दाजु रिन्चेन तामाङज्यू र यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विभिन्न जिल्लाबाट विभिन्न स्थानहरूबाट आजको यस कार्यक्रम सफल पार्नको निमित्त आउनुभएको मित्र दाई दिदी सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म विनोद थिङको व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोस्। जय मङ्गोल। साँच्चै आज हामी ऐतिहासिक घडीमा छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो 17औं गणतन्त्र दिवसलाई यो भव्यताका रूपमा मनाइराख्दाखेरि, हामीले खुसीको रूपमा मनाइराख्दाखेरि हिजोको दिनमा हाम्रा बाबुबाजेसँगै बुवाहरूले, दाईहरूले र अहिले आएर हाम्रो पुस्ताले र भोलि आउने पुस्ताले कति दुःख पाए र कति दुःख पाउनेछन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन, त्यसलाई मनन गर्नुपर्छ। गणतन्त्र जनताद्वारा निर्वाचित स्थानीय तहदेखि सङ्घ प्रदेश हुँदै सङ्घ केन्द्रसम्म चाहिँ जनताले निर्वाचित गरिएको प्रतिनिधिले शासन गर्ने प्रणाली गणतन्त्र आज यो देशमा यत्तिकै स्थापित भएको होइन। डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभर सङ्घर्षरत रहेर आफूले सुनको थालमा सुनैको चम्चाले खाने हैसियतलाई त्यागेर यो देशको बृहत्तर 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त मात्र नभएर 20% खस आर्यको पनि अधिकार सुनिश्चित गर्नको निमित्त लोकतन्त्र गणतन्त्र चाहिँ यो देशमा आवश्यकता छ भनेर वकालत गरिसक्नुभयो। वकालत गरिसक्नु भएपछि अहिले हामीले यो देशमा स्वतन्त्र भएर बाँच्न पाउने अधिकार पाएका छौँ। राजतन्त्र 270 वर्षसम्म राजतन्त्रले हामीलाई यतिसम्म निमोठ्यो, यतिसम्म निचोर्यो, यतिसम्म हामीलाई लुटेको छ। त्यो इतिहासमा कतिपय कुराहरू त मेटिएर गइसकेको छ। हामीलाई विद्यालयमा पढाउने पुस्तकहरूमा पनि वास्तविक इतिहासहरू पढाएको हुँदैन। हामीलाई जहिले पनि विद्यालयको इतिहासमा हिस्ट्री बुकहरूमा पढाउँदाखेरि पनि जहिले पनि एउटा मृग र सिकारीको कहानी जस्तै जहिले पनि किताबहरूमा सिकारीले शिकार गर्न जाँदाखेरि मृगलाई मारेको हुन्छ र उसले जहिले पनि किताबमा लेख्दाखेरि सिकारीको बहादुरिता मात्र लेखेको हुन्छ। सिकारीले कति दुःख गर्यो, कति पसिना बगायो, कति ठाउँमा लड्यो, कसरी निशाना लगायो र सिकारीले शिकार गर्यो भनेर मात्र लेखिएको हुन्छ। तर हामीले कहिले पनि अर्को दृष्टिकोणबाट अर्थात् मृगको दृष्टिकोणबाट आफूले आफूलाई हेर्ने कोसिस पनि गरेनौँ र सिकारीले पनि मृगको पीडालाई कहिले पनि लेख्ने कोसिस पनि गरेन। र यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू अर्थात् हामी आँखा चिम्से नाक थेप्चेहरू त्यही बाट सेन्ट छरेर जङ्गललाई सुगन्धित बनाउँछ, तर उसले त्यो सुगन्ध कहाँबाट आइरहेको भन्ने थाहा हुँदैन। त्यस्तै गरी हामी यो देशको अहिन्दू मूलवासी मङ्गोलहरू पनि आफू यो देशको मालिक भएर, आफू यो देशको मूलवासी भएर, यो जमिनको भूमिपुत्र भएर पनि आफ्नै घरमा हामी दासी भएर बाँच्नुपर्ने यो विडम्बना, यो वेदनाबाट अब हामीले मुक्ति पाउने बाटो डाक्टर गोपाल गुरुङज्यूले जन्माइदिइसक्नु भएको छ। जब हामीले हिजोको दिनमा दुख्यौँ भन्दाखेरि दुख्यौँ पनि भन्न पाउँदैन थियौँ, पोल्दाखेरि पोल्यो पनि भन्न पाउँदैन थियौँ, म मर्दैछु है मलाई पीडा भइरहेछ भनेर भन्दाखेरि पनि हामी त्यो आफ्नो दुःख वेदना पनि पोख्न नपाउने एउटा निरङ्कुश तानाशाही जहाँनिर राजतन्त्रले सबैजनालाई थिचेर राखेको अवस्था थियो। राजाको चार किसिमको बुढी ल्याइते ब्याइते भित्राउनेपट्टि अझ कोठे कति कति सयौँ बुढीहरूको बाट जन्मेका हजारौँ सन्तानलाई चाहिँ उसले फलाउन फुलाउनको निमित्त हाम्रो जग्गा जमिन लुटे, हाम्रा एकदमै उर्वर जमिनहरू लुटे, हाम्रा घरबारीहरू लुटे। आज हामी पहाडमा बाँदर लड्ने वीरहरूमा बस्नुपर्ने बाध्यता छ। राजाको पनि कुन चाहिँ व्यवस्था तपाईँहरूले ठिक हुन्छ आफै भन्नुहोस्। राजाको जेठी छोरीको जेठो छोरा नै अपाङ्ग होस्, मानसिक रूपमा ग्रसित होस्, ऊ बिरामी होस्, ऊ कुनै पनि शारीरिक रूपमा मानसिक रूपमा असक्षम भए पनि उसलाई के दिएको हुन्छ त? राजतन्त्रले राजा हुने अधिकार दिएको हुन्छ। तर जनताको छोरा जतिसुकै पढे लेखेको होस्, जनताको छोरा जतिसुकै सक्षम भए पनि ऊ राजा कहिले पनि बन्न पाउँदैन। त्यसैले यो सबैलाई समान हुने, सबै बाँच्न पाउने, सबै फल्न फुल्न पाउने भनेर एउटै मात्र संसारको उत्तम व्यवस्था भनेको लोकतान्त्रिक गणतन्त्र हो। र डाक्टर गोपाल गुरुङज्यूले यो चिजलाई कल्पना गरेर नेपालमा गणतन्त्र लोकतन्त्र आउनुपर्छ भनेर जीवनभर सङ्घर्ष गर्नुभयो। र आज त त्यही भएर त रानीपौवा बजार, रानीपौवा जस्तो बजारमा मात्र नभएर 77वटै जिल्लामा तामाङको छोराले पनि छाती चाक्लो पारेर शिर ठाडो पारेर भाषण लाउने दिन आएको छ। र आज हामी सडकमा मात्र बोलिरहेका छौँ, हामीले आफ्नो अधिकार मागिरहेका छौँ, संविधानमा सम्पूर्ण मूलवासीहरूको अधिकार सुनिश्चित हुनुपर्छ भनिरहेका छौँ। आज हामी सडकमा मात्र बोलिरहेका छौँ। अब केही वर्ष पर्खनुहोस्, तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, धिमाल, कामी, दमाई, पोडे, च्यामे, दनुवार, सुनुवार, जिरेल, सुरेल सबै आँखा चिम्से नाक थेप्चेको छोराहरू छोरीहरूले सरकार चलाउनेछ। त्यसैले समयको पाबन्दी पनि छ, म धेरै कुरा राख्न चाहन्न। रानीपौवा बजारसँग त मेरो पुरानो सम्बन्ध पनि छ। अहिलेभन्दा 5 वर्ष अगाडितिर रानीपौवा बजारमा आएर 3 वर्ष जति मैले अध्यापनको कार्यलाई पनि अगाडि बढाएको थिएँ। त्यसैले रानीपौवा बजारदेखि मेरो एउटा छुट्टै प्रगाढ सम्बन्ध पनि छ। तर माया छ, ममता छ रानीपौवालाई भनिराख्दाखेरि काठमाडौँबाट अथवा रसुवाबाट रानीपौवा आउँ भन्दाखेरि आउनुपर्ने बाटो यो नै हो। आज मात्रै काठमाडौँदेखि रानीपौवासम्म आउनु पर्दाखेरि जम्मा बाटो राम्रो हुने हो भने आधी घन्टाको बाटो थियो, तर गाडी ठेल्दै, ढुङ्गा उचाल्दै, ढुङ्गा मुढा गर्दै, हिलोमा लड्दै लड्दै हामीले 2 घन्टा 2.5 घन्टा लगाएर आयौँ। यो विडम्बना, यो दुःख रानीपौवावासीहरूले विगत 10-15 वर्षदेखि निरन्तर भोग्दै आइरहेको छ। तर पनि यो हाम्रो गाडीलाई समस्या दिने, हाम्रो शरीरलाई समस्या दिने, हामीलाई मानसिक रूपमा चाहिँ तनाव दिने भनेको यो सडकले होइन, सरकारले हो। र सरकार बनाएको भनेको तपाईँ हामीले नै 84 सालमा मतदान गरेर बनाएको सरकार हो। हामीले त्यति बेला चाहिँ 5000मा, 2000मा, 1000 रुपियाँमा अथवा केही प्रलोभनमा फसेर भोट हाल्यौँ होला। त्यसैले यो रोड पनि बनेको छैन। र जहाँसम्म लाग्छ, जबसम्म असल नेता अथवा असल नेतृत्व यो ठाउँमा आउँदैन तबसम्म यो सडकको अवस्था त्यस्तै रहनेछ। जबसम्म यो ठाउँको नुवाकोट जिल्लाको अथवा ककनी गाउँपालिकाको पनि बहुसङ्ख्यक जनतालाई नेतृत्व गर्ने जबसम्म एउटा नेतृत्व आउँदैन तबसम्म यो ठाउँमा पनि पीडा, दुःख, वेदना यस्तै रहनेछ भन्ने मैले सोचेको छु। र त्यसैले यो चिजको एउटै मात्र दीर्घकालीन समाधान भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसन मात्र यो देशको एउटा इमान्दार राजनीतिक दल भएको कारणले गर्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसन देशभरिको 2084 सालमा ल्याएको मतगणना अनुसार 12औं स्थानमा छ। 11वटा दल राजनीतिक दलहरू सरकारमा छ। उनीहरू कहिले एकअर्कालाई विरोध गरे जस्तो गर्छन्, कहिले एकअर्कालाई समर्थन गरे जस्तो गर्छन्। तर यति कुरा के बुझ्नुहोस् भने सम्पूर्ण रानीपौवा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले 12वटा दल एकातिर भए पनि प्रतिपक्ष दल भनेको एउटै मात्र हो र त्यो दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भने तपाईँहरू सम्पूर्णलाई म जगजाहेर गर्न चाहन्छु। र फेरि पनि भेट्ने प्रतिबद्धताका साथ अहिलेको निमित्त समयको पनि पाबन्दी छ। दिग्गज व्यक्तित्वहरू तपाईँहरूको अगाडि बसिराख्नु भएको छ, उहाँहरूको पनि मन्तव्यलाई तपाईँहरूले सुन्नु नै पर्ने हुन्छ। अहिलेको निमित्त चाहिँ म तपाईँहरूको माझबाट फेरि पनि भेट्ने आशाको साथ अहिलेको निमित्त तपाईँहरूको माझबाट यो 17औं गणतन्त्र दिवसको शुभकामना दिँदै सम्पूर्णको माझबाट अहिलेको निमित्त बिदा हुन चाहन्छु। हवस् त स्वीकार्नुहोस्। जय मङ्गोल।